दर्शन नमस्कार स्वीकार्नुहोस्। म करणराज पुनको। आज नयाँ चौतारी अनलाइन रोधीघरद्वारा आयोजित यसै रोधीघरकी जन्म क्विन, बर्थडे क्विन, चन्द्रमा भन्दा पनि प्यारो चाँदनी, चाँदनी भन्दा प्यारो रात, रातभन्दा प्यारो जिन्दगी अनि जिन्दगीभन्दा पनि प्यारी अस्मिज्यूको शुभ जन्मोत्सवको सुअवसर पारी आयोजना गरिएको शुभकामना आदान प्रदान समारोहमा आज यसै समारोहमा अतिथिको रूपमा जमुना राणा मगरज्यूको उपस्थितिले अझै हर्ष उल्लास छाएको छ र यसै गरी जन्मदिनको लाखौँ लाख शुभकामना। जस्ता काँडेतारका बार आए पनि गतिशील रूपमा नरोकिकन तपाईँका कदमहरू निरन्तरता अघि बढ्दै सगरमाथाको शिखर चुम्न सफल हुन् भन्ने पूर्ण हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र व्यक्त गर्दा गर्दै नयाँ चौतारी अनलाइन रोधीघरले आयोजना गरेको यस शुभकामना आदान प्रदानमा हाम्रो अतिथिको रूपमा उपस्थिति रहनुहुने जमुना राणा मगरज्यूको केही भोइसहरू, केही गीतहरू हजुरहरू समक्ष पस्किन गइरहेको छु र सुनेर हजुरहरूले जस्ताको तस्तै कमी कमजोरीलाई खुट्टाइदिनुहोला र आगामी दिनहरूमा पनि यस्तै प्यारो साथ, यस्तै न्यानो साथ पाउनेछौँ राष्ट्रिय गायिका जमुनाज्यूको भन्ने पूर्ण आशा राख्दछु। र यति बेलाको बसाइमा अब म हजुरहरू समक्ष जमुना मिसको भोइस राख्न गइरहेको छु, सुनेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा पनि राख्दछु है त। अब भोइस जमुना राणा मगरज्यूको, जुन ख्यातिप्राप्त राष्ट्रिय लोक गायिका हुनुहुन्छ र उहाँहरूसँग
धन्यवाद कार्यक्रम प्रस्तुता अमर सिंहज्यू। नयाँ चौतारी रमाइलो अनलाइन रोधीघरकी महिला अध्यक्ष अस्मिता बुढा मगरजीको आज जन्मोत्सव, उहाँलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। एकदमै खुसी लागेको छ आज तपाईँहरूसँग यो अनलाइनमा भए पनि जोडिन पाएको छु। सम्पूर्णलाई म जमुना राणाको तर्फबाट नमस्कार भन्दै म उपस्थित भइसकेको जानकारी गराउँदै अब भने धेरै समय दिन सक्दिनँ म, किनकि टाइम पनि अलिकति 10 बज्न लागिसक्यो नेपालको, किनकि मलाई 7 बजी भन्नुभएको थियो अङ्कित भाइले। अङ्कित भाइलाई पनि धन्यवाद दिन चाहन्छु, यो कार्यक्रममा मलाई जोइन गराइदिनु भयो। धेरै टाइम चाहिँ म दिन सक्दिनँ किनकि म अलिकति बाहिर छु, मैले भाइलाई भनिसकेको छु। केही टाइम भए पनि म तपाईँहरूसँग रमाउने छु, रमाइलो गर्नेछु। धन्यवाद।
रोधी किङको मायासँग डराउने, मायासँग डराउने, जमुनालाई मैले मन पराउने, डाले नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
अब पालो जमुना मिसको।
हे मन परेछ भन्न नि डराउँछु, भन्न नि डराउँछु, मैले पनि तिमीलाई मन पराउँछु, डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
ए उता फर्क्यौ भएको छ टेन्सन, भएको छ टेन्सन। अमर भन्दा म थिएँ ह्यान्डसम, डाली नुग्यो चरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे म पनि त भुतुकै पर्ने, भुतुकै पर्ने, सबै राम्रा के गर्ने के गर्ने, डाली नग्यो चरीले टेकेर, टाढाको अमर टाढाको बाटो म धाउँदै आएको तिमीलाई देखेर।
हजुर, यस्तै यस्तै रमाइलो भइरहेको छ, सुनेर साथ दिँदै गर्नुहोस्।
ए विकल्पले क्या गफ दिएको, क्या गफ दिएको, सुन्दिन त तिम्रो नाम लिएको डाली नुग्यो चरीले टेकेर। टाढाको बाटो मै धाउँदै आएको मायालाई देखेर।
हे यो अविनाश मुटुको घेरो, मुटुको घेरो, तिमलाई पनि I love you to मेरो डाली नुग्यो चरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई दे।
ए छेउछाउ भए नि हामीलाई नि गन्देऊ न, हामीलाई नि गन्देऊ न, अभिलाई झैँ I love you भन्देऊ न डाली नुग्यो चरीले टेकेर। टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
टाढा।
हे दुःख सुख गर है सामना, जन्मदिनको छ शुभकामना, आँसु पुछ्दैछु। तिमी बरु फेरि छौ अस्मिता, म त उस्तै छु।
हे पहिला भन्दा मौलाउँदै गएकी छन् अस्मिता त, अस्मिता त झन् राम्री भएकी छन्। जन्मदिनले गर्दा होला के है। आँसु पुछ्दैछु बरु तिमी फेरि यौ निर्माया, म त उस्तै छु।
हे जमुनालाई साह्रै मन पराउँछु ओ, कोही छ भने हल्का म डराउँछु ओ, भकारीमा धान्छ, भकारीमा धान्छ पछि कसले लान्छ, बेलैमा होस गर हेर जमुना जोबन जान्छ।
तिमीले पनि यही ज्यानलाई रोज, यही ज्यानलाई रोज, तिम्रो पालो आउँदैछ मनोज, डाली नुग्यो चरीलाई टेकेर।
खुसी लाग्छ भेट हुन आउँदा, गोदी झरी यसरी गीत गाउँदा, जुनलाई हेरी बस्दा तिम्रो याद मेटाउन, जुनलाई हेरी बस्दा जुनले पनि गिजाए झैँ लाउँछ बर बर आँसु खस्दा।
हे जय जयकार छ हजुरलाई स्वागत हो, जमुना मिसलाई देख्दा मन हर्षित भो बर पिपलको पातमा। हे पातमा तिमलाई मेरै बनाउने भाग्य छ हेर मेरै हातमा। हजुर हजुर दर्शक नमस्कार। छ्याझलो झोरले यति बेलाको बसाइमा हाम्रो राष्ट्रिय गायिका जमुना मिसको आगमनले साह्रै हर्षित उल्लासका साथ सम्पूर्ण मित्रहरू रमाउँदै गर्नुभएको छ र उहाँको स्वागतको लागि र म पनि आफ्नो हृदयदेखि नै धेरै धेरै आभारी छु हजुरको उपस्थिति देख्दा धेरै खुसी छु र अघि उपस्थित हुन पाइनँ र अस्मि मिसलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त पनि गर्दछु है त।
अबदेखि ज्यानको भन न थापा तिमीले नडराई भन न, भकारीमा धान्छ भकारीमा धान्छ जसले लान्छ लान्छ, तिमीलाई के चासो भो गए जोबान जान्छ।
हे लाको छ है जमुना तिम्रो पछि धेरै, तिम्रो पछि धेरै, आखिरीमा जमुना हो मेरै, डाली नुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको तिमीलाई देखेर।
हे तिमी राना म पनि राना, म पनि राना, गीत गाउने हो मिलेर दुईजना, डाली नुग्यो छरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे खुसी पाकेछु मैले आजै ढन्ने बाटो, ढन्ने बाटो सम्झना हजुरलाई आँसु पुग्दैछु। तिमी बरु फेरि आउने माया म त उस्तै छु। हे कसको मन बुझाउँछ जनालाई, बुझाउँछ जनालाई, आज यतै राख्ने हो रानालाई डाली नग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
भुटुङ।
यस्तै रहेछ मायाको भेष, तिम्रै हुँ म पिर्न ल्याउ सन्देश, नबतास हुरी सुन्ने भयो डाँडैको लाकुरी, एका गएमा कुरा एक्लै भयो जालैको माकुरी।
ए रोधी घरलाई झलमल्ल पारी, झलमल्ल पारी, आउनु भयो निम्तोलाई स्वीकारी, डाली लुङ्ग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
तिमी मगर म पनि मगर, म पनि मगर, ए गीत गाउने हो हल्ला नगर, डाली नुग्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
हे कति साह्रो रमाइलो छाको छ, रमाइलो छाको छ, हजुर देख्दा मन हर्षित भएको छ, डाली नुङ्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, है टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
सबले गाउँदा गाउन मन मलाई स्वागत गरे जमुना दिज्यूलाई, भकारीमा डान्छ, भकारीमा डान्छ
कुरेनी मैले त यति भन्यौ खुसी छु अहिले त। नबतासुरी सुन्ने भयो गैरीको लाकुरी। हे कर्मैमा रैनछ सँगै हुन पाइएन माकुरी।
हाम्रो माया कहिले नभुल्नु है, मखमली फुल जस्तै फुल्नु है। न बतास हुरी शून्य भयो गैरीको लाकुरी, कर्ममै रहेनछ सँगै हुन पाइएन माकुरी। हजुर, यो थियो आजको हाम्रो बर्थडे क्विन अस्मिज्यूको जन्मदिनको समारोहमा एकदमै रमाइलो गरियो र रमाइलो भइ नै रहेको छ र यसै गरी भइ नै रहन्छ। र जमुना मिसको आगमनले झनै रमाइलो पारिएको थियो र भद्रगोल रूपमा हामीले गीत गायौँ पनि, हजुरहरूलाई सुनायौँ पनि। यो चाहिँ एकदमै इन्टरटेनमेन्ट, त्यसरी एकले अर्कालाई दोहोरी प्रतिस्पर्धा नगराइकन जसले जोसँग गाउँदा पनि, किनभने रमाइलोपन छाएको थियो र सबैले आफआफ्नो तरिकाले गाउनुभएको थियो र सबैले आफआफ्नो तरिकाले बधाई दिनुभयो। र यसै गरी अन्तिममा हाम्रो जमुना मिसको भोइस स्वर शब्दका साथ आजको प्रोग्राम यति नै। हजुरहरू समक्ष पुनः आगामी दिनहरूमा पनि यस्तै यस्तै रमाइला जन्मदिनहरू, शुभकामनाहरू र दोहोरी घम्साघम्सीहरू पनि ल्याएर आउने नै छु र रमाइलो चौतारी अनलाइन रोदीघरलाई यसै गरी माया गरिदिनुहुनेछ सम्पूर्णले भन्न पूर्ण आशा राख्दै अब यति बेलाको बसाइमा जमुना मिसको भोइस सुनेर साथ दिनुहुनेछ सम्पूर्ण मित्रहरूले है त।
सम्पूर्णलाई अहिलेसम्म साथ सम्पूर्ण।
हजुर, अब हाम्रो जमुना मिसको भोइस हजुरहरूलाई सुनाउन त गइरहेको थिएँ, तर मेरोमा नखुलेको कारणले गर्दा भोइस फरवार्ड गर्दैछु। फरवार्ड गरेर भए पनि हजुरहरूलाई सुनाउने छु उहाँको अन्तिम भोइस, अन्तिम शब्द, र तपाईहरूले पनि सुन्नुहुनेछ, रमाइलो गर्नुहुनेछ भन्ने पूर्ण आशा राख्दछु। र तपाईहरू पनि कला गला संस्कृतिको जुन ठाउँमा हुनुहुन्छ जगेर्ना गर्नुहुनेछ लोकप्रेमी मित्रहरूले भन्ने पूर्ण आशा राख्दछु।
सम्पूर्णलाई धन्यवाद। अनि नयाँ चौतारी रमाइलो अनलाइन रोदीघरका सञ्चालक, संस्थापक, प्रस्तोता, त्यस्तै गरी यही अनलाइन रोदीघरकी अध्यक्ष अस्मिता बुढा मगरज्यू, उहाँको आज जन्मोत्सव पनि, यो जन्मोत्सवको शुभकामना आदान प्रदान कार्यक्रममा म यहाँहरूसँग छोटो समयसम्म भए पनि उपस्थित हुन पाएँ। यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो अङ्कित भाइलाई यो कार्यक्रममा मलाई जोइन गराइदिनु भएकोमा। अनि अस्मिताजीलाई चाहिँ ह्याप्पी बर्थडे फेरि पनि हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि सम्पूर्ण यस नयाँ चौतारी रमाइलो अनलाइन रोदीघरमा जति पनि आबद्ध हुनुहुन्छ सम्पूर्ण टिमलाई, सबैको नाम लिन त सक्दिनँ, सम्पूर्ण टिमलाई म मनैदेखि आभार प्रकट गर्न चाहन्छु। एकदमै आज कस्तो भयो भने 7 बजे अङ्कित भाइले चाहिँ 7 बजे हो दिदी भन्नुभएको थियो। म 7 बजे होला भन्ने तरिकाले म चाहिँ त्यही अनुसार रेडी भएको थिएँ, तर कार्यक्रम हजुरहरूको चाहिँ 9:30 बजे सुरु भयो। म चाहिँ बाहिर केही काम व्यस्तताले गर्दा बाहिर थिएँ। त्यही पनि अब म चाहिँ थोरै समय भए पनि टाइम दिन्छु भनेर यहाँहरूसँग जोइन हुनुभयो। फेरि म बिचमा ग्याप भएँ। आज चाहिँ भने जस्तो तपाईँहरूसँग म रमाइलो कुराकानी गर्न, रमाइलो गीत गाउन पाएन, त्यसको लागि म माफी चाहन्छु। आगामी दिनमा यहाँहरूले सम्झिनु भयो भने यहाँहरूसँग धेरै रमाइलो गर्नेछु भन्न चाहन्छु। र यो माया, यो सम्मान को लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, यो थियो हाम्रो राष्ट्रिय गायिका जमुना मिसको भोइस। तपाईहरू समक्ष पस्क्यौँ र रमाइलो भइरहेको छ र यसै गरी अझ रमाउने मनहरू रमाउँदै हुनुहुन्छ, शुभकामना दिनेहरू शुभकामना दिँदै हुनुहुन्छ र पुनः पनि यस आजको बसाइमा जति पनि मित्रहरूले आफआफ्नो समयलाई मध्यनजर गर्दै साथ र हात दिनुभयो, धेरै धेरैलाई धन्यवाद दिँदै र अहिलेसम्म सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा अझ योभन्दा पनि रमाइलो कार्यक्रमहरू गर्नेछौँ र आगामी दिनमा पुनः पनि जमुना मिसलाई ल्याउनेछौँ र रमाउनेछौँ, रम्नेछौँ। यसै गरी रम्दै गर्नुहुनेछ सम्पूर्ण मित्रहरू भन्दै आजको दिनमा पुनः पनि जन्मदिनकी क्विन अस्मिज्यूलाई जन्मदिनको लाखौँ लाख शुभकामना व्यक्त गर्दै आफ्ना रमाइला क्षणहरूलाई स्थगित गर्न नचाहँदा नचाहँदै पनि आजको दिन यति नै हजुरहरू समक्ष। आगामी दिनमा अझ रमाइला रमाइला प्रस्तुतिहरू ल्याउनेछौँ भन्ने पूर्ण आशा राख्दछु। जय गीत, जय सङ्गीत, जय नेपाल।